वीर अस्पतालको डाक्टर हुन पार्टीको कार्यकर्ता चाहिने हो भनेदेखि, प्रज्ञा प्रतिष्ठानको भिसी हुन पार्टीको कार्यकर्ता चाहिने हो भनेदेखि, राजदूत हुन कार्यकर्ता चाहिने हो भनेदेखि हामीले गरी खान्छौँ र भने। यो देश निर्माण गर्दाखेरि हेर्नुहोस् त, पुर्खाले पसिना बगाएर यो देश जोडेका थिए। रगत पसिना उनीहरूको जीव ज्यान यसमा समर्पित भएको थियो। त्यसरी पुर्खाले यो देश जोडेका थिए। तर आज हामीहरू कसरी यो देश छोड्ने भन्ने होडबाजीमा छौँ। त्यसो भने के पुर्खाले जे लगानी हाम्रो लागि गरे, जे उनीहरूले हाम्रो आजको लागि आफ्नो हिजो त्यागिदिए, त्यो व्यर्थ थियो त? त्यसको केही अर्थ थिएन? किन हामी यो देश छोडिरहेछौँ आज? 50 लाखभन्दा ठुलो सङ्ख्या त नेपाल सरकारले भनिरहेछ, निजी क्षेत्रले 80 लाखभन्दा बढी भनिराखेको छ। मेरो विचारमा 1.5 करोडभन्दा ठुलो जनसङ्ख्या आज देशभन्दा बाहिर छ। भनेपछि यो देश कसले थाम्छ त भोलि? यो देशमाथि साँच्चै सङ्कट आयो भने यसलाई बचाउने कसले? यी यावत कुराहरू मैले यो किताबको सेरोफेरोमा जोड्न खोजेको थिएँ। डाक्टर लोहनीले जति संवेदनशील तरिकाले त्यो बारेमा उल्लेख गरिदिनु भयो, प्रोफेसर मानन्धरले त्यो किताबमा भएका कमजोरीहरू जसरी खुट्याइदिनु भयो, त्यसले मलाई अझ अगाडि बढ्न,